सभामुख महोदय, यो छलफलमा अघि दुईटा प्रवृत्तिको कुरा आइराखेको थियो, सत्तापक्षले समर्थन गर्ने, विपक्षले विरोध गर्ने, अन्ततोगता कमा फुल स्टप पनि चेन्ज नहुने, जे छ ताली ठोक्ने अगाडि बढ्ने भन्ने कुरा आइराखेको थियो। सत्तापक्ष साथीहरूको पनि दुईटा प्रवृत्ति देखियो। एक थरी साथीहरूको हाम्रोभन्दा बेसी रुवाबासी, बजेटमा पहुँच पुर्याउने सत्तापक्षको यो बजेट सबै भन्ने सत्तापक्ष बीचको पनि विभाजन चाहिँ अहिले यसो देखियो। मेरो यसपालि बजेट परेन भनेर धेरै गुनासो छैन, भनि नै सक्नु भएको छ मन्त्रीले, अलिकति नदेखिने गरी आफ्नोमा बेसी हाल्ने नै हो, आफ्नो सरकार भएको बेला आफ्नो ठाउँमा हाल्ने नै हो भनेको छ। त्यो प्रवृत्ति विगतदेखि नै चलेर आएको छ। यहाँ परेन भनेर भन्नुको केही अर्थ छैन। तर बजेट बनाउने क्रममा जुन प्रवृत्ति विकसित भएर गइराखेको छ त्यसले तपाईँहरूले खास गरी सत्तापक्षले बारम्बार हामीले भ्रष्टाचारको विरोध गर्दा काम भएन भनेर भन्दा पहिलेको भन्दा कम भयो, भ्रष्टाचार कम भयो, पहिलेको भन्दा अहिले धेरै किलोमिटर बाटो बन्यो भनेर साथीहरूले जो भनिराख्नु भएको छ कि अब हामी पछाडि फर्किने त्यसो भए भन्ने जस्तो कुरा गरिराख्नु भएको छ। तर मैले के भन्छु भने जुन प्रवृत्ति विकसित भइराखेको छ त्यसले तपाईँहरूले भनेको व्यवस्थालाई नै कमजोर बनाउँछ। केन्द्रबाट बाटोको लागि छुट्याइने रकम 1 लाख रुपियाँ 2 लाख रुपियाँ पनि हुने, यसले कस्तो सङ्घीयता चाहिँ ल्याइराखेको छ, कस्तो सङ्घीयता बनाइराखेको छ देशमा? यही हो त तपाईँहरूले ल्याउनु भएको सङ्घीयता, यही हो त। 20 किलोमिटर बाटोको लागि 70 लाख रुपियाँ, 5 लाख रुपियाँ, 2 लाख रुपियाँ पनि छुट्याउनु भएको छ, 1 लाख पनि छ भनेर एकजना साथीले भन्दै हुनुहुन्थ्यो। त्यो पछाडि शून्य शून्य हालिदिएर कोही साथीहरूले त फेसबुकमा हाले मेरोमा 1 करोड पर्यो, 20 करोड पर्यो भने दुईको पछि शून्य दिए 20 करोड परेछ भनेर हाल्दै थिए। है, यस्तो बुद्धि मन्त्रीजीलाई कसले दियो भनेको, यस्तो ज्ञान कहाँबाट आयो? यस्तो सचिवहरूलाई मन्त्रीको मुख्य सल्लाहकार भनिन्छ, सचिवले दिएको ज्ञान हो कि पार्टीले दिएको ज्ञान हो कि आफैलाई आएको ज्ञान हो कि होइन? मैले फेरि पनि भन्छु, यो जुन प्रवृत्ति विकसित भएर गइराखेको छ नि, हामीमा सुधारको कुनै सङ्केत देखिँदैन। यसलाई कुनै आवरणले ढाकछोप गरेर हुन्न के। अहिले भ्रष्टाचारको विरोध गर्यो भने तिम्रो पालामा थिएन, तिम्राहरूले चाहिँ गरेका थिएनन् भनेर भन्ने। अस्ति चाहिँ भएको थियो त, बाटो बनेको थियो, अहिले कम छ भन्। अब यसरी ढाकछोप गरेर हुन्न, हामी सुधार गरेर जानुपर्छ। अस्ति भएन भनेर अहिले नगर्न पाइन्न के? अस्ति अरूले चोरेको थिए भनेर हामीले चोर्न पाइन्न के? हामीले राम्रो गरेर जानुपर्छ। हामी कसैले प्रतिपक्षले अथवा सत्तापक्षकै कसैले गलत कुरा औँल्यायो भने त्यो पछाडि फर्कन खोजेको अर्थ लगाएर त्यसलाई ढाकछोप गर्नु भएन। हामीले यो गलत भयो, यो कनिका छर्ने काम भनेर भन्यौँ भने त्यो पछाडि फर्कन भनेको होइन, अगाडि जान भनेको हो, सुधार गर्नु भनेर भनेको। यसै त सिलिङ घटिराखेको छ। आयोजनाहरूको सङ्ख्या किन बढाउनु पर्यो? राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ केही आयोजनाहरू सूचीकृत गरिएका छन्, तिनमा अरबौं पैसा छुट्याइन्छ, तिनले आधा पनि खर्च गर्दैन। तर तपाईँले 5 करोड कहीँ दिँदाखेरि त्यो आयोजनै सम्पन्न हुनेवाला छ, बाटै सम्पन्न हुनेवाला छ, सीमासँग जोडिनेवाला छ, हजारौं मान्छे लाभान्वित हुनेवाला छन्, त्यहाँ तपाईँ 5 लाख पठाउनुहुन्छ। तपाईँको प्राथमिकता, तपाईँको योजना छनौटको प्रक्रिया के हो देखिन्छ। तपाईँले अहिले लोभ गरेर आफ्नो निर्वाचन क्षेत्रमा अरबको कुरा गर्दिन, 40 करोड 50 करोड जो राख्नु भएको छ नि एउटा बाटोमा, अर्को साल पनि हामी यहीँ भेट हुन्छौँ। बिल भरपाई मिलाएरै सक्ने गर्नुभयो भने त मलाई केही भन्नु छैन, तर त्यति बाटो बन्दै बन्दैन। अहिलेको ठेका प्रणालीबाट त्यो कामै खर्चै गर्न सक्दैन।
त्यसकारणले त्यो व्यवहारिक गर्नु पर्यो। फेरि भन्छु, सचिवहरूले तपाईँलाई फसाउन लागि क्या हो, कस्तो सचिवहरू चाहिँ नै हो छान यो फसाउन गरेको। अहिले देख्दाखेरि पनि धेरै राखेको, अझ तपाईँहरूले अबन्डामा पैसा राख्नु भएको छ। माननीय देवेन्द्रजीले भन्दै हुनुहुन्थ्यो अलिकति मिलाएर राख, लुकाएर राख भनेर, नदेखिने गरेर राख, आफ्नो क्षेत्रमा त गर्नै पर्यो भनेर भन्नुभएको छ। राख्नु भएकै छ अबन्डामा पैसा। तपाईँहरूले अलिक दिनपछि रकमान्तर गर्नुहुन्छ, निर्णयबाट खर्च गर्नुहुन्छ। अहिले देखिने गरी नै छ, नदेखिने छैन। त्यसकारण मैले भन्छु यो सच्याउनुहोस्, यो हारजितको कुरा होइन। अघिल्लोचोटि पनि मैले भनेको छु, यो बजेटमा संशोधन गरियो भन्दाखेरि यसले नोक्सान हुँदैन। सत्तारूढ पार्टीका नेताहरू बसेर बजेटमा संशोधन गर्ने निर्णय गर्नुभयो अथवा भयो भन्दा संसदको सुझाव अनुसार हामीले बजेटमा परिमार्जन गर्यौँ भन्दाखेरि कसैले हारेको हुँदैन। एउटा राम्रो परम्पराको सुरुवात हुन्छ, संसदको गरिमा पनि रहन्छ। नत्र भए अब यो निरन्तर रूपमा चल्छ। तपाईँहरूले के के चाहिँ व्यवस्था भन्नुभएको छ, त्यो व्यवस्थालाई असफल पार्न यसैले चाहिँ मद्दत गराउँछ, यही प्रक्रियाले मद्दत गराउँछ। जबसम्म सच्चिनुहुन्न, सच्चिन तयार हुनुहुन्न, हाम्रो एउटा बाटो नबन्ला, एक दुई साल ढिलो होला, पाएको बेला बनाउँला, दुःख गरौँला, केही फरक पर्दैन। तर जनताले हेरिराखेको हुन्छ के फरक पर्यो भन्ने कुरा। त्यो किलोमिटर बढेकोले किलोमिटरको तथ्याङ्क पेश गरेर अहिलेको जनता मान्नेवाला छैन। तपाईँले यो राज्य व्यवस्था जिम्मेवारी लिएको बेला तपाईँसँगैका छिमेकका देशहरूको अवस्था के थियो, तपाईँले कति किलोमिटर बाटोको प्रगति गर्नुभयो र ती देशहरूमा अहिले कुन प्रकारको प्रगति भएको छ, त्यहाँको आर्थिक वृद्धि दर के छ, त्यो पनि अहिले जनताले हेर्छन्। त्यसबेला करको दर के थियो, आम्दानीका स्रोतहरू के के थिए र अहिले करको दर के छ र आम्दानीका स्रोतहरू के के छन्, त्यो पनि मान्छेले हेर्छ। त्यसकारणले यस्तो कुनै झुटो तथ्याङ्कले अब मान्छे मान्नेवाला छैन। काम गरेरै देखाउनुपर्छ, आफू सच्चिनै पर्छ, सच्चिएर अगाडि जानुपर्छ भन्ने कुरा मात्रै मैले सुझाव दिन चाहन्छु। फेरि पनि त्यो 1 लाख 2 लाख वाला चाहिँ फिर्ता ल्याउनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। भूमि सुधारको कुरा छ। अहिले हामीले जुन छलफल गरिराखेको छौँ, यो तिनटै मन्त्रालयहरू अत्यन्त महत्त्वपूर्ण मन्त्रालयहरू छन्। भूमि सुधार मन्त्रालय योजना बाँड्ने मन्त्रालय होइन, उसले लिने नीति कस्तो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। हजुरबा हजुरआमाहरूदेखि अहिले नातिहरूको पुस्तासम्म आइपुग्यो, नाति नातिनाको पुस्तासम्म आइपुग्यो। आफूले ढालफाँड गरेको, आफूले खनी जोतेको र आफूले धुरी खडा गरेको घरमा बसेको छन्, तर मेरो घर भन्न पाएको छैन। हजुरबा हजुरआमाको सपना पनि त्यही थियो कि म यो जमिनको मालिक भएर मर्छु, एउटा धनीपुरा पूर्जा पाएर मर्छु। उसको त्यही सपना थियो, बाउ आमाको त्यही भयो, अहिले छोराछोरीको पनि त्यही सपना छ। त्यसकारण आँट गरेर यो कुनै यति घरधुरीलाई दिन अब धनी पूर्जा बाँड्ने भन्ने तथ्याङ्कले यो कार्यक्रमले केही पर्दैन, फरक पर्दैन र प्राप्त पनि हुँदैन र यो समस्या समाधान हुँदैन। एकचोटि जनताको अथवा सुकुम्बासीको, सुकुम्बासी भनेको जसले जोतभोग गरिराखेको छ धनी पूर्जाविहीन मानिसहरूको घर दैलोमै गएर त्यही नाप जाँच गरेर त्यही जमिनको स्वामित्व दिने, जनतालाई मालिक बनाउने, जसले जोतेको छ र अरूको दाबी छैन तिनीहरूलाई मालिक बनाउने कार्यक्रम बनाउनु पर्यो। आज नापी, मालपोत, भूमि सुधार भ्रष्टाचारको सबभन्दा ठुलो अखडाको रूपमा छ। यो लुकेको विषय होइन। यसको नियन्त्रण कसरी गरिन्छ? अहिले सरपट नापी भनेर गाउँ गाउँमा चलिराखेको छ। त्यही नापी त्यही जमिन नाप्छ, तलतिर मासतिर नाप्छ, अनि आफ्नै एउटा मानिसको जमिन 2 इन्च तलतिर चाहिँ हालिदिन्छ, अनि त्यही सच्याउन पैसा खाएर बसेको छ। यी कुराहरूलाई कसरी हामीले टुङ्गोमा लाउँछ? मानिसहरू रुएर बसेका छ मालपोत नापी र भूमि सुधारको कारण। यसमा कसरी सुधार गर्न सकिन्छ? यस विषयहरूमा भूमि सुधार मन्त्रालयको ध्यान जान सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अहिले जे आइराखेको छ त्यो त परम्परागत मात्रै छ। अस्ति के आयोगहरू बनेका छन् अघिल्लो वर्षै, तिनीहरू अहिले अधिकांश पैसा उठाइ खानेमा लागिराखेका छन्। मलाई यो भन्नुमा कुनै आपत्ति छैन।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
र जुन महसुल तोकिएको छ त्यो पनि त्यति पैसा तिर्न सक्ने मानिसहरू त सुकुम्बासी हुँदै हुँदैन। त्यसकारण त्यसमा पनि पुनर्मूल्याङ्कन गरेर नयाँ ढङ्गले।